Hello everyone, this is me Bikram. तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। र आज हाम्रो एलोनको चाहिँ गिटार आइपुगेछ है। अनि एलोन चाहिँ बिचरा कति दिन भयो नसुते एलोन तिमी यो गिटार नपाएर? हाँ भनिदियो, जनता जान्न चाहन्छ।
8 दिन।
8 दिन भएर बिचरा नसुतेको। त्यसै कारणले एलोनको यो गिटार लिएर हेर मुस्कान हेर, आमामामा ओ रे ए। ल एलोन, यसलाई बोकौँ अनि जाऊँ। अनि त्यहाँबाट एलोनको घरमा चाहिँ हामी यो पुऱ्याउन जाँदैछौँ। अनि त्यहाँ उसले गिटार पनि हेर्छ। अनि प्लस म बाँकी सामानहरू चाहिँ रिटर्न लिएर आउँछु आफ्नै ब्यागमा। सो एलोनको घरमा जाऊँ है त। जाने होइन त एलोन? ल निकाल्यो। ओ हेर मुस्कान, हेर मुस्कान। एलोनभन्दा त पोकै हाम्रो ठुलो छ। त्यहाँ हाम्रो एलोन बिचरा 8 दिन भएर नसुतेको, कठै भएर ओलेले। ल मामा हेर, गिटारभन्दा एलोन त अझै सानो भयो त। अब एलोन र म अब लाग्यौँ है त। बाइकबाट हात हलाइदियो जनतालाई। त्यो चाहिँ ठुलो खाले हो। एलोन यहाँ आमामामा अब हतियार लिएर अब पोस्टमार्टम गर्दैछ। ए हेरेर है केटो, मेरो खोल्न काट्थ्यो फेरि। त्यहाँ गिटारको खोल पनि छ। ओ ए अरू कस्टमरको पनि कैँची भयो भने सजिलो हुन्थ्यो कि।
दुःख पाउनु भयो भने त गाडीमा आउनु पायो भने हुन्थ्यो।
होइन, सामान चाहिँ त्यस्तै भएछ। खाना खानु पनि। त्यो एलोनको गिटार अब एलोन खोल्न जाँदैछ। आमामामा, झन्डै एलोन रोइदियो नि त। ओ वा, त्यही हो।
ल दुई दुईवटा।
होइन, त्यो खोल चाहिँ अर्कै हो। आमामामा हतार भइहालेको। ओहो, सनब्रस्ट कलरमा हो, ठिकै छ। मैले जस्तो देखाएको थिएँ त्यस्तै रहेछ। सानो एलोन एलोन जस्तो रहेछ। ठिकैको साइज हो।
तपाईँको भन्दा अलिकति यत्रो होइन?
सानो हो, मेरोभन्दा सानो हो। ल म ट्युन गरिदिन्छु, त्यसपछि एलोनले बजाउँछ है।
बजाउनु त आउँदैन।
खै ल्याउ त, ल्याउ त। आमामामा मुस्कान।
बजाउन त आउँदैन मलाई।
ओहो, यहाँ एलोनको 8 दिनको प्रतीक्षापछि, आँखाका प्रतीक्षा तिमी। ओ आमा, एउटा ऱ्याप सङ सुनाइदियो नि त ठक्क बजाएर। तिमी त भाइरल हो नि त मेरो उसमा। ल हेर, ल बजाएर गाइदियो ल। 1 2 3। ल।
ऱ्याप पनि एउटा गीत गाउँ।
अँ गाउँ न, गाउँ ल।
फेरि त्यसमा बजाउन त आउँदैन।
बजा न बजा। ओहो खतरा आमा नि, कुन कर्ड अब्बा, मैले बजाएको भन्दा पनि तगडा कर्ड पारा त ल्याखा के, ल्याखा के केटोले। आमा, एउटा गीत गाइदियो नि त।
पर्खेर बसेछु।
खाना गाउँ। ल ल ल, पर्खेर बसेछु। ओके, 2 3।
पर्खेर बसेछु नि म।
अँ दामी।
मलाई तिम्रो त्यो ए लेख्नु है त एउटा ऱ्याप।
पप गीत आउँदैन कुनै नयाँ लेटेस्ट पप गीत?
गाडी तेरो चुपटपटे केटाहरू ब्याड बोय कम्पनी भन्नेले भन्दै गर्छ ए गर्दै गर्छ।
ओहो, हात त प्रोफेसनल तरिकाले सारे, हात चाहिँ प्रोफेसनल।
बटेमा।
ओके ल, म केही कुरा सिकाइदिनु त एलोनलाई है। बाबु नानीहरू यसरी मोबाइलमा धेरै झुलेर बस्ने र अरू कुरामा ध्यान नदिने भएकोले फ्री फायर त्यस्तै खेलेको।
हेर्नु न के खेलेँ मैले।
त्यसै कारणले तपाईँले यस्तो सङ्गीतको सामग्रीहरू किनिदिनु भयो भने अलिकति यस्ता प्राणीहरू चाहिँ अलिकति राम्रो गर्छन् कि भन्ने चाहिँ हो। हेर्नुहोस्, ल्याएको एकछिन भएको थियो, ऊ फालेर सुरु भयो फ्री फायर। त्यही भएर बाबु नानीहरूलाई सङ्गीतको कुरा सिकाउनुहोस्, त्यसले बाबु नानीहरूको जीवनमा राम्रो काम गर्छ। सो म अब यहाँबाट जाँदैछु। ल एलन बाई भन्दै सबैलाई। ल एलन बाई गरिदियो ल सबैजनालाई। ऊ हेर्नु भाउ खाएको के आमामामा। ल यहाँ सामानहरू छ, यो चाहिँ अरू कस्टमरहरूको आएको, त्यो लिएर फेरि म रिटर्न वर्कसपतिर। हाम्रो अर्को कस्टमर चाहिँ यहाँ हुनुहुन्छ, जसले चाहिँ युकेलेले अर्डर गर्नुभएको थियो। अनि युकेलेले यहाँ आइपुगिसकेछ विथ फर्मवाला ब्याग है। अनि आउँदा बित्तिकै बजाउनु भयो नि त। आयो खै त गएको तिमीले?
आजको
दिन आजको दिन उनले सिझेका। वाह बेटा वाह, वाह कमाल गर्दै वाह, दिल खुस हो गयो बेटा वाह। त्यसै कारणले तपाईँले पनि आफ्नो बच्चाहरूलाई मोबाइल दिनुको साटोमा यस्तो इन्स्ट्रुमेन्टहरू दिनुभयो भने, बजाउने कुराहरू सिकाउनु भयो भने धेरै नै हेल्पफुल हुन्छ उनीहरूको ग्रोथको लागि। सो म्युजिक पनि वान अफ the राम्रो कुरा हो है सिक्नुपर्ने। अनि खै त तिमीले कहिले मगाउने अब? कहिले मगाउने तिमीले यो?
कहिले किन्ने?
बाबाले पठाइदिनु त।
हो, बाबाले पठाउँछ। खै हो यो अब अर्को गीत पनि गाऊँ ल, त्यही स्टाइलमा बजाऊ ल। 1 2 3 गो।
कुन थिच्ने?